पतञ्जलिको पनि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ। अब एउटा चाहिँ पतञ्जलिको कुरा आएको हुनाले पतञ्जलिको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगेको होइन, यो यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ। किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा। त्यसले हामी त्यो नीतिगत भन्दैनौँ।
हो, अघि कानुन मन्त्रीले गलत बोलेर जानुभयो।
त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा दफा 4 मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो।
कानुन मन्त्रीले सम्म गलत बोलेर गयो। हो त,
नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्रीपरिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु।
मन्त्रीले झुटो बोलेर।